समय सापेक्ष नवीनता अर्थात् इनोभेसनको सूचक हेर्ने हो भने नेपाल अत्यन्त तल रहेको पाइएको छ। अमेरिकाको कर्नेल युनिभर्सिटी, फ्रान्सको इन्सिड बिजनेस स्कुल तथा वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसनले संयुक्त रूपमा तयार पारेको प्रतिवेदनमा 127 देशमध्ये नेपाल 24.2 अङ्क प्राप्त गरी 109औं स्थानमा परेको छ। सन् 2016मा 115औं स्थानमा रहेको नेपाल यो वर्ष 6 स्थानमाथि उक्लिन सफल भए पनि नेपालको अवस्था अझै कमजोर नै रहेको देखिएको छ। सन् 2015मा 141 देशलाई समेटेर गरिएको सर्वेक्षणमा भने नेपाल 135औं स्थानमा रहेको थियो। गत वर्षको भन्दा 6 स्थानमाथि उक्ले पनि नेपाल इनोभेसनको क्षेत्रमा पछाडि नै रहेको प्रतिवेदनले देखाएको छ। संस्था, मानव पुँजी र खोज, पूर्वाधार, व्यावसायिक विशेषज्ञता, बजारको अवस्था, प्रविधि एवं ज्ञान र सृजनशीलतालाई समेटेर प्रतिवेदन तयार पारिएको हो। साधारण पूर्वाधार, कुल पुँजी निर्माण, निजी क्षेत्रलाई दिइने घरेलु ऋण, लघुवित्त सकल ऋण, अल्पसंख्यक लगानीकर्तालाई सुरक्षाको सहजता, कम्पनीले प्रदान गर्ने तालिम, इनोभेसनसँगको सम्पर्कको क्षेत्रमा नेपाल बलियो रहेको देखाएको छ। त्यस्तै ज्ञानको ग्रहण, उच्च प्रविधिको आयात, वैज्ञानिक र प्राविधिक लेख, ज्ञानको प्रसार, सूचना सञ्चार प्रविधिको निर्यात, सृजनशील वस्तुको निर्यातको क्षेत्रमा पनि नेपाल बलियो रहेको छ। प्रतिवेदनले सरकारको प्रभावकारिता, विदेशी विद्यार्थीको उपस्थिति, वैश्विक अनुसन्धान कम्पनीको उपस्थिति, नेपाली विश्वविद्यालयको अन्तर्राष्ट्रिय उपस्थितिको क्षेत्रमा नेपाल कमजोर रहेको देखाएको छ। त्यस्तै विद्युत उत्पादन, पारिस्थितिक स्थिरता, विदेशी लगानी, ज्ञानको प्रभाव, उच्च प्रविधिको निर्यात, आइसिटी तथा बिजनेस मोडलको निर्माण र आइसिटी तथा अर्गनाइजेसनल मोडलको निर्माणमा पनि नेपाल कमजोर रहेको प्रतिवेदनले देखाएको छ। नेपाल दक्षिण एसियाली राष्ट्रहरूमध्ये बङ्गलादेश र पाकिस्तानभन्दा भने अगाडि रहेको छ। पाकिस्तान 113औं र बङ्गलादेश 114औं स्थानमा रहेको छ। दक्षिण एसियामा नेपालभन्दा माथि श्रीलङ्का 90औं स्थानमा र भारत 60औं स्थानमा रहेका छन्। त्यस्तै चीन भने 22औं स्थानमा परेको छ। पछिल्लो वर्षभन्दा चीन 3 स्थान र भारत 6 स्थान माथि उक्लेको छ। 67 अङ्क पाएर स्विजरल्यान्ड पहिलो स्थानमा परेको छ। त्यस्तै स्विडेन, नेदरल्यान्ड, संयुक्त राज्य अमेरिका र बेलायत उत्कृष्ट पाँचौं स्थानमा परेका छन्। नेपालभन्दा तल 18 देश परेका छन्। 5 अत्यन्त कमजोर देशमध्ये नाइजर, जाम्बिया, टोगो, गिनी र यमन रहेका छन्। चन्द्र पाठक, AP1।